Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरमको यो विशेष प्रस्तुति युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलाको 13औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, सरकारले समयमै लकडाउन गर्यो, त्यसकारणले कोरोना त नियन्त्रण गर्नका लागि यो कोसे ढुङ्गा साबित होला, भइराखेको होला, तर लकडाउनसँगै उब्जिएका विविध प्रश्नहरू छन्, विविध जटिलताहरू छन्। ती जटिलताका विषयमा यति बेला छलफल गर्नुपर्ने अपरिहार्य पनि छ। विशेष गरी आम श्रमिक वर्ग, उनीहरूको आज अवस्था जटिल बन्दैछ। हरेक ठाउँमा समाचारहरू सुनिन्छ, लस्कर लागेर श्रमिकहरू आफ्नो गन्तव्यतिर जानका लागि हिँडेर यात्रा गरिरहेको अवस्था पनि देखिन्छ। र यी र यस्तै विषयमा आज हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। आज हामीसँग यो विषयसँग सम्बन्धित तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव लोकनाथ भूषालजी हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रममा हामीसँग घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अनौपचारिक क्षेत्रका श्रमिकका विषयमा आवाज उठाउँदै र काम गर्दै आएको संस्था होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलियाज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
म आजको छलफल उमेश सरबाट सुरु गरेँ। उमेश सर, एउटा कुरा जानकारी गराइदिनुहोस् कि यो लकडाउनले गर्दाखेरि यति बेला परेको ठ्याक्कै प्रभाव के छ त्यो बताइदिनुहोस् न।
हाम्रो असर के छ भने हामी नेपालमा जति पनि लघु घरेलु साना उद्योगीहरू छन् उहाँहरूको लागि अहिले के छ भने हामीसँग आश्रित परिवारलाई पनि मतलब आफ्नो जीवनयापन गर्न अति नै कठिनाइ भएको हामीले महसुस गरेका छौँ। हामी उद्योगीहरूमा पनि सबै तबकाका उद्योगीहरू छन्, ठुला उद्योगीमा पनि छन्, मझौला उद्योगी पनि छन्, मतलब र साना उद्योगी र आफैले काम गरेर पनि उद्योग सञ्चालन गर्ने खालका पनि छन्। त्यसले गर्दाखेरि यो नाम नै साना लघु घरेलु साना उद्योग भएको हुनाले यसको अहिले नेपालको अहिले इतिहासमै मैले बुझे अनुसारको यस्तो ठुलो कठिनाइ मतलब मलाई लाग्छ कि अहिलेसम्म हामीले भोगेको थिएन।
उमेश सर, एउटा कुरा भनिदिनुहोस् कि ठ्याक्कै 1 2 3 त्यस्तो के समस्या छ अहिले, जटिलता के देख्नु भएको छ तपाईँहरूले?
अब उद्योग धन्दा नचल्दा पनि हामीले बिजुलीको बिल तिर्नुपर्ने छ। अर्को के छ भने ब्याङ्कको ब्याज तिर्नुपर्ने छ, घर भाडा पनि हामीले तिर्नुपर्ने छ। यो अवस्था के छ भने हामी माथि आश्रित परिवारलाई पनि हामीले पाल्नुपर्ने छ। यो सबभन्दा ठुलो अहिलेको चुनौती हो हाम्रो लागि। अहिलेको देशले मतलब हामीलाई मतलब सम्बोधन यदि गरिदिएन भने हामीलाई रिहाब हुनलाई कमसेकम 6 महिनादेखि 1 वर्ष लाग्छ।
म ओम सरतिर जान चाहेँ। ओम सर, विशेष गरी हाम्रो उमेश सरले उद्योगी व्यवसायीहरूको अवस्थाको विषयमा उहाँले जानकारी गराउनु भयो।
हजुर,
म तपाईँसँग जानकारी लिन चाहन्छु।
हो,
ओम सर, तपाईँ त हरेक दिन ती श्रमिकहरू दैनिक काम गरेर आफ्नो गुजारा चलाउने श्रमिकहरूसँग दैनिक दिन तपाईँ सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको अवस्था यति बेला के छ त्यो चाहिँ भनिदिनुहोस् न सर।
हजुर। सबैभन्दा पहिला दैनिक ज्यालादारी श्रमिकहरू जो अनौपचारिक क्षेत्रमा भयावह अवस्थामा हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्थामा एक नम्बरमा समस्या परेको भनेको आय रोकिएको छ। त्यो आय रोकिएपछि त स्वतः उहाँहरूको चाहिँ दैनिकी चलाउनको लागि खाद्य पदार्थदेखि अरू चिजहरूको ठप्प रोकिएको छ। अहिलेको अवस्थामा घरभित्र हिंसा बढ्दै गएको छ। मैले प्रदेश नम्बर 5 मा मात्रै 17वटा बलात्कारको घटना, हजुर,
सर यो ओम सर, यो तपाईँहरूले भन्दै गरेको यो तथ्यमा आधारित छ या तपाईँहरूले अनुमानका रूपमा भन्दै हुनुहुन्छ?
17 किसिमका सहरी श्रमिकहरूलाई लिएर अहिले हामीले 1250 मा अहिले हामीले सर्वे गरिरहेका छौँ। त्यो सर्वे अनुसार अहिले 82% अहिले रोजगारीहरू ठप्प, केही केही रोजगारी अहिले पनि चलिरहेको छ। उदाहरणको लागि मैले देखिरहेको छु डोमेस्टिक वर्करहरू कुनै कुनै घरले बोलाइरहेको छ, ती कामहरू भइरहेको छ। अहिले केही सामान सप्लाई गर्ने काममा भरियाहरू पनि प्रयोग भइरहेको छ। तर करिब 82-83% रोजगारी अहिले अनौपचारिक क्षेत्रको रोजगारी अहिले ठप्प छ। यसको यो भनेको अर्थ के हो भने अनौपचारिक क्षेत्र यसै पनि तपाईँलाई थाहा छ, देशको कुल श्रम शक्तिको 92% अनौपचारिक छ। त्यसको 82% रोकिएको भनेको अर्थ के त भन्दा अहिले अनौपचारिक क्षेत्रका तमाम श्रमिकहरू अहिले चाहिँ आयविहीन भएको छ, उनीहरूको घर चुलो चल्न नसक्ने अवस्था छ। उनीहरू अहिले तपाईँ 12 घन्टा 13 घन्टा लाइन लागेर चाहिँ तपाईँ 12 दिन 15 दिन लाइन लस्कर लागेर बाहिर जाने, तपाईँ हेर्नुहोस् अहिले काठमाडौँबाट बाहिर जानेहरू सम्पूर्ण म भन्छु 100मा 100% अनौपचारिक क्षेत्रका श्रमिक हुन्। ती ज्याला मजदुरी गर्न अरू जिल्लाबाट काठमाडौँमा आएका थिए, अरू सहरमा आएका थिए। अहिले बाँच्न, कमसेकम बाँच्न पाऊँ भनेर पहिला बाँच्नको लागि सहर आए, अहिले कोरोनाबाट बाँच्नको लागि उनीहरू लस्कर लागेर 10 दिन 12 दिन 15 दिन हिँडेर घर पुगिरहेको छ।
हुन्छ हुन्छ। हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिवज्यू हुनुहुन्छ लोकनाथ भूषालज्यू, र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ। आज कार्यक्रममा यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि उहाँले नै समन्वय गरिराख्नु भएको छ, उहाँले हेरिरहनु भएको छ, त्यस कारणले पनि महत्त्वपूर्ण हुनसक्छ उहाँको भनाइ। म तपाईँ श्रम मन्त्रालयको उपसचिव भन्दा पनि एउटा आम श्रमजीवीहरूका विषयमा बोल्ने एकजना व्यक्ति, तपाईँ अभियन्ता पनि हुनुहुन्छ, त्यस कारणले यो अहिलेको अवस्थालाई तपाईँले आकलन गरेको कस्तो अवस्था हो यति बेलाको राइट now?
उहाँहरूले भनेको कुरालाई समर्थन गर्दै अहिले के भयो भने हाम्रो जुन हाम्रो अर्थतन्त्रको संरचना छ, त्यो संरचनाले कस्तो थियो भने अहिले ओम सरले अघि भनिसक्नुभयो 92% चाहिँ हाम्रो अनौपचारिक क्षेत्रमा छ भन्ने छ, तर 92 अलि होइन, सरकारी डेटा अनुसार 36% जति चाहिँ हाम्रो औपचारिक क्षेत्रमा छ, अरू चाहिँ अनौपचारिक क्षेत्रमा छ भन्ने सरकारी डेटा पनि छ। त्यस कारणले अलिकति यो अनौपचारिक क्षेत्र भनेको एक त त्यसै नर्मल अवस्थामा पनि त्यो कमजोर क्षेत्र, एक्सप्लोइटेसन हुने क्षेत्र, पभर्टी, इनइक्वालिटी, डिस्क्रिमिनेसन सबै मजदुरहरूको लागि एकदमै त्यो केही मजदुरको डिसेन्ट वर्क भन्छौँ नि हामीले, डिसेन्ट वर्क, सम्मानयोग्य काम नभएको क्षेत्र आफैमा हो। र अहिले जुन चाहिँ यो कोरोना भाइरसको महामारीले गर्दा लकडाउन भयो, ठ्याक्कै एक महिना भयो आज, एक महिनाको लकडाउनले गर्दाखेरि जुन चाहिँ अर्थतन्त्रमा सुस्ती आयो अथवा आर्थिक क्रियाकलापहरू अवरुद्ध भए, त्यसको पहिलो चाहिँ टार्गेट यो अनौपचारिक क्षेत्रका श्रमिकहरू पर्नु भएको छ। अब ओम सरले यसको चाहिँ
तर लोकनाथ सर, म तपाईँलाई एउटा प्रश्न सोधौँ जस्तो लाग्यो।
हजुर
अहिलेको श्रम ऐनले त अनौपचारिक क्षेत्र चिन्छ र चिन्दैन नि, होइन?
अब त्यतातिर त्यो कानुनी उसमा नजाउँ, हामीले बुझेको डेभलपमेन्टल ल्याङ्ग्वेजमा भनौँ, अब कानुनी भन्दा पनि डेभलपमेन्टल ल्याङ्ग्वेजमा कुरा गरौँ अहिलेलाई, किनभने यो डेभलपमेन्ट फोरमको डिस्कसनमा धेरै कानुनी पनि नल्याउँ। अब त्यहाँ हामीले नर्मल्ली बुझ्ने के हो अनौपचारिक र औपचारिक के हो भन्नेतिर लागौँ होला।
भनेको सरकारले बुझेर अब त काम गर्नुपर्ने बेला हो नि त। त्यो सन्दर्भमा मैले जोड्न खोजेको सरलाई, अहिलेको स्थिति यदि त्यस्तो हो भने, जटिल अवस्था हो भने अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले श्रमिकका पक्षमा गर्दै गरेको प्रयत्न के हो भनिदिनुहोस् न छोटकरीमा।
हजुर, अब हाम्रो जुन यस्तो छ, श्रम मन्त्रालयको जुरिडिक्सनभित्र धेरै थोरै कुराहरू छ होइन। हामीले मन्त्रालयगत रूपमा भन्नु पर्दाखेरि हाम्रो मन्त्रालयले हाम्रो जुरिडिक्सनभित्रको काम मात्रै गर्ने हो। हामीले विगत 2 वर्षदेखि यो अर्थतन्त्रमा यस्तो खालको श्रमिकको उपस्थिति छ, नेपालमा बेरोजगारी छ, अर्ध बेरोजगारी छ, गरिबी छ र अहिले अलिकति संविधानको धारा 33 ले चाहिँ यो रोजगारीको हक पनि प्रत्याभूति गरेको अवस्थामा हामीले यो सबै समस्यालाई समुच्च रूपमा एकैचोटि चाहिँ एउटै बाणले केले चाहिँ यसलाई एड्रेस गर्न सकिन्छ भनेर हामीले 2 वर्ष अघि चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर ल्यायौँ र यो कार्यक्रम अन्तर्गत यो सूचीकृत हुनुपर्ने स्थानीय तहमा र यसरी सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई 365 दिन एक वर्षमा हुने 365 दिनमध्ये 100 दिन बराबरको रोजगारी दिने भन्ने हाम्रो कार्यक्रम थियो। तर अब यो लकडाउनको कारणले गर्दाखेरि दुर्भाग्यवश के भयो भने हाम्रो कार्यक्रम पनि लकडाउनमै पर्यो, हाम्रो कार्यक्रम पनि निष्क्रिय भयो अहिले। त्यस कारणले गर्दाखेरि अब हामीले जुन सूचीकृत भएका बेरोजगार व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै हामीले अहिले टार्गेट गरेर उहाँहरूलाई मात्रै रोजगारी दिने हाम्रो कार्यक्षेत्रभित्र पर्छ।
तर हामीलाई पनि अब यो बाहिर गएर काम गर्नुपर्ने ग्रुपमा अवस्था छ। अब यो सरकारको ठुलो निर्णयको भित्र रहेर हामीले पनि काम गर्नुपर्छ, स्थानीय तहहरूले पनि काम गर्नुपर्छ। तर एउटा के छ भने कतिपय स्थानीय तहहरूबाट हामीलाई हाम्रा रोजगार समितिका साथीहरूले हामीलाई के रिपोर्ट गरिरहनु भएको छ भने अलिअलि चाहिँ अलिकति धेरै ग्रुप नगरिकन अलिअलि काम पनि हुँदैछ भन्ने हामीलाई चाहिँ भित्री रिपोर्ट चाहिँ त्यस्तो छ। त्यस कारण अहिले हामीले गर्न सक्ने भनेको यति नै हो।
ओम सर, अहिले यति बेला व्यवसायीले, उहाँहरू जस्तो छाता सङ्गठनले श्रमिकहरूको हितका लागि के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो?
हजुर,
ओम सरबाट म चाहन्छु।
धन्यवाद। अब मेरो विचारमा है, मेरो राय मात्र राख्ने त कुरा हो, उहाँहरूले अब आफ्नो चाहिँ अघि लोकनाथ सरले भनिसक्नुभयो, नेपाल सरकारकै आफ्नै चाहिँ अब क्षेत्राधिकार रहेर श्रम मन्त्रालयले जुन कामहरू गर्न लागिरहेछ गरिरहेछ त्यो कुरा आफैमा उल्लेखनीय छ। अब त्यत्रो धेरै ठुलो सङ्ख्यामा यो अनौपचारिक क्षेत्रसँग धेरै नजिक भएर काम गर्ने महासङ्घ भनेको घरेलु तथा साना उद्योग महासङ्घ हो। जस्तै उदाहरणको लागि उद्योगहरू त कस्तो हुन्छ भने यो अब कानुनी दायरामा आउनको लागि दर्ता भएका हुन्छन्, तर उनीहरूको स्वरूप विशेषताहरू क्यारेक्टरिस्टिक्सहरू हेर्ने हो भने उनीहरू एकदमै अनौपचारिक हुन्छन्, घर घरमा चलेका हुन्छन्, कटेज तब त कटेज इन्डस्ट्री भनियो होइन। यस्तो अवस्थामा अब महासङ्घले गर्ने काम भनेको एउटा सकेसम्म छिटो उद्योग धन्दाहरू चाहिँ चलायमान बनाउने र त्यसपछि अर्को भनेको जति पनि श्रमिकहरू चाहिँ अब काम गुमेर बाहिर जिल्लामा गए, अब यस्तो छ कि समस्या उहाँहरू तत्काल गाउँमा गएका मान्छेहरू फर्केर आउँछन् कि आउँदैनन्। उहाँहरूलाई मलाई लाग्छ यहाँ धेरै मान्छेहरूले रोजगारी गुमाउँदा गुमाउँदै पनि उहाँहरूले सही मान्छे पाइहाल्न मुस्किल छ। त्यो किनभने श्रम बजार अलि बिथोलिसक्यो, कतिपय उहाँहरूको चाहिँ हिजोका श्रमिकहरू गाउँ जानु भएको छ र आएर फेरि काममा लाग्न तुरन्त सम्भव छैन। भनेपछि यो अवस्थामा उहाँहरूले सकेसम्म यसलाई चाहिँ राम्रोसँग एसेसमेन्ट गरेर उहाँहरूलाई चाहिँ फेरि सकेसम्म छिटो उद्योग धन्दा खोलाउने एउटा, तब मात्रै बजारमा श्रम बजारमा रोजगारीको अवसर सिर्जना हुन्छ, तब मात्रै अनौपचारिक क्षेत्रका श्रमिकहरूले फेरि काम पाउनुहुन्छ। एउटा कुरा। अब म फर्केँ नेपाल सरकारप्रति। हामी गैर सरकारी संस्थाहरू भनेको निजी क्षेत्र भनेको सरकारका सहयोगी निकाय हो नि त। वास्तविक जो सबै जिम्मेवारी राज्यको श्रमिकहरूको जवाबदेहिता अथवा उत्तरदायित्व, रोजगारी दिने कुराहरू, संविधानमा भएका हकहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू होइन, कानुन न्यायालय कानुन र चाहिँ ऐनहरूबाट चाहिँ सुरक्षित गर्ने काम त नेपाल सरकारकै हो। र अर्को लोकनाथ सर अझ हामी चाहिँ सँगै अहिले हुनुहुन्छ भाग्यवश, किन भन्दाखेरि उहाँ चाहिँ नेपालको लागि मात्र नभएर विश्वको लागि नै एउटा श्रम विज्ञ हो, जसले चाहिँ यही विषयमा धेरै अघि सरले भन्नुभएको जस्तो एउटा अध्येता पनि हो, एउटा चाहिँ अभियन्ता पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब श्रम मन्त्रालयले र चाहिँ यसका विभिन्न चाहिँ जति पनि शाखाहरू छ सम्पूर्ण शाखाहरूको बजेट स्रोत साधनलाई जुटाएर मात्र रोजगारी सिर्जना गर्ने काममा लाग्नुपर्छ होला, एउटा कुरा। दोस्रो कुरा के भने तिनवटा चरणमा मन्त्रालयले काम गरोस् भन्ने म चाहन्छु। एउटा हामी त हाम्रो चरणबाट गर्दैछौँ, यो अहिले यो लकडाउनले पारेको असर ऱ्यापिड एसेसमेन्ट गर्दैछौँ, तर यो जसरी चाहिँ भूकम्पपछि पिडिएमए भयो, पिडिएनए भएको जस्तै गरेर अहिलेको कोरोना यो कोरोनाको लगत्तै लकडाउनको लगत्तै एउटा यसले कति क्षति गर्यो त आर्थिकमा, अर्थतन्त्रमा, यसले श्रम बजारमा, यसले रोजगारीमा, यसले आयमा कति असर पार्यो मुलुकभरिमै, एउटा यो एउटा एसेसमेन्ट गरोस्, यो चाहिँ तत्काल गर्ने काम। अहिले अब लकडाउन अवधिभरि राहत कोही पनि भोकै नमरोस्। संविधानमा किन बाँच्न पाउने अधिकार लेख्यो भन्दाखेरिमा यस्तै अवस्थाको लागि हो नि त, जुन बेलामा जो अहिले मलाई एक मिनट समय मलाई दिनुहोस् कि यस्तो अवस्थामा नेपाल सरकारले कोही पनि भोकै नमरोस् भनेर एउटा चाहिँ सबैलाई खानाको सुरक्षा गर्नु पर्यो।
हुन्छ हुन्छ हुन्छ
यो चाहिँ लकडाउन अवधिको, लकडाउनको लगत्तै चाहिँ एउटा एसेसमेन्ट गर्नु पर्यो र त्यसपछि सकेसम्म छिटो चाहिँ अनौपचारिक क्षेत्र, औपचारिक क्षेत्र सबैलाई चाहिँ रोजगारी अथवा उद्यमशीलता उत्पादनमूलक, म भन्छु, म नेपाल सरकारको प्रतिनिधि लोकनाथ सरलाई म अनुरोध गर्छु, म उमेश सरलाई रिक्वेस्ट गर्छु, उत्पादनमूलक रोजगारीमा अब सम्पूर्ण स्रोत साधन बजेट ध्यान आकृष्ट गर्न पर्यो ताकि उत्पादन पनि हुन्छ, रोजगारी पनि हुन्छ। धन्यवाद।
हुन्छ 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 ओम सर, म आउँछु, अर्को चरणमा आउँछु। म उमेश सरतिर जान चाहेँ। श्रम बजार पनि बिथोलिएको छ र सँगसँगै यो लकडाउन खुले पनि श्रम बजार तत्काल खुल्न सक्ने अवस्था छैन। त्यसले पार्ने एउटा तपाईँ व्यवसायीहरूलाई प्रभाव, एउटा चोटिलो पेचिलो प्रभाव छँदैछ। त्यो सँगसँगै अब तपाईँहरूले यसलाई उठाउनका लागि तपाईँहरूको प्रयत्न के हुन्छ? तपाईँहरूले सम्बन्धित निकायमा पनि छलफल गरिराख्नु भएको छ, ध्यानाकर्षण पनि गरिराख्नु भएको छ।
अब तपाईँहरूको प्रयत्न चाहिँ के हुन्छ उमेश सर?
हामी 4,76,000 जति हामी मतलब उद्योग लघु घरेलु साना उद्योगहरू हामी आबद्ध छौँ। हाम्रो संस्थामा हामीले अहिलेसम्म भएका गरेका क्रियाकलापहरू मैले भनिराख्नु पर्दैन। अहिले हामी कति नेपाल सरकारलाई कति हामीले सहयोग गरिरहेको छ भने अहिले यो लकडाउनको अवस्थामा हामीले आफ्नो मातहतका उद्योगहरूलाई 10 देखि 15% छुट दिएर सरकारलाई हामीले मतलब सहयोग गर्ने भनेर हामीले वचन दिएको छ। अस्ति अर्थ मन्त्रालयमा हाम्रो मिटिङ हुँदाखेरि हामीले अर्थमन्त्रीज्यूलाई भनेको छौँ, हाम्रो लागत मूल्यमा पनि हामी 15% जति छुट दिन्छौँ, हामी 10 देखि 15%मा। हामीले अहिले तपाईँलाई जानकारी गराउँ, खानेपानीको मिनरल वाटर हामीले मतलब सप्लाई गर्दैछौँ बजारमा, तपाईँलाई थाहा होला। हामीले आफ्नो लागत मूल्य एक पैसा पनि लिएको छैन, त्यो सस्तो मूल्यमा दिइरहेको छौँ एकदमै। यो देश भए हामी रहन्छौँ, देश बाँचे हामी बाँच्छौँ, हामी बाँचेपछि मतलब रोजगारी बढ्छ भन्ने कुरा हामीले मनसाय, हाम्रो मनसाय रहेको कुरा यहाँलाई यहाँ मार्फत जानकारी गराउँ।
उमेश सर, म तपाईँलाई यही सन्दर्भमा एउटा सोधिहालेँ, तपाईँहरूले अहिले कति लाई रोजगारी दिन सक्ने तपाईँहरूको सामर्थ्य छ?
एक एकवटा संस्थाले 50-50 हजार मान्छे हामीलाई चाहिन्छ भनेर मतलब माग गरेको छ। इँटा व्यवसायी सङ्घलाई मिनिमम 50,000 मान्छे चाहिन्छ। सुन चाँदी व्यवसायी सङ्घलाई अहिलेको अवस्थामा उसलाई पनि 50,000 जति मान्छे चाहिन्छ भनेर मतलब उहाँ सबैजनाको बिचमा उहाँ रहेर मिटिङमा नै राख्नुभएको। त्यस्ता गार्मेन्ट्स उद्योग छन् हामीसँग, मतलब अहिले हामीसँग पञ्जीकृत भएका 4,76,000 जति हामीसँग पञ्जीकृत भएका छन्। हामी त्यसले पनि हामीले मतलब दैनिक ज्यालादारीमा जसको हामीले अघि मतलब यहाँलाई अनुरोध गरेँ, हामी 4,76,000 जति जुन उद्योग छ त्यसलाई हामीलाई चाहिने मेन पावर त चाहिन्छ नि। त्यो हामीले
हुन्छ हुन्छ, म उमेश सर म आउँछु, उमेश सर फेरि पनि आउँछु। अघि भर्खर ओम सरले एउटा कुरा राख्नु पनि भयो। अहिले तपाईँहरूका जति विनियोजित शीर्षकहरूमा विभिन्न शीर्षकमा बजेट छुट्टिएको छ, ती अब सबै शीर्षकका बजेटहरूलाई चाहिँ यति बेला यो रोजगार प्रवर्धनका लागि नै लगाउँदाखेरि उपयुक्त हुन्छ कि भन्ने उहाँको एउटा सुझाव पनि छ। लोकनाथ सरको भनाइ के छ? म किन पनि यो जोडेँ भने तपाईँको त अहिले सबै पालिकाहरूमा यो रोजगार संयोजक भनेर पनि हुनुहुन्छ क्यारे देशभरिका पालिकाहरूमा। त्यसकारणले यो अवस्थामा उहाँहरूलाई पनि परिचालन गर्न सकियो, स्थानीय तहमा पनि त्यो खालको इन्फ्लुएन्स गर्न सक्ने अवस्था छ तपाईँहरूको।
हुनुहुन्छ।
त्यस कारणले अब यो बजेटलाई रकमान्तर गर्ने या यसका प्राथमिकीकरण परिवर्तन गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भूषाल सर?
गर्न नसकिने काममा रहिरहेको पैसा त्यस्तोलाई सबै रकमान्तर गरेर अत्यावश्यक यस्तै रोजगारी प्रवर्धन गर्ने काममा लगाउने लाइनमा कुरा भइरहेछ, त्यो तयारी हुँदैछ। तर के छ भने अब अहिले रोजगारी दिन पनि त नसक्ने अवस्था छ नि त, यो पनि हामीले हेर्नुपर्छ। त्यस कारण अहिले भनेको त्यो रिकभरीको फेजमा रोजगारी दिने हो। जब लकडाउन खुल्छ, मान्छे काम गर्न तयार हुन्छन्, घरबाट बाहिर निस्किन्छन्, त्यो चरणमा हामीले रिकभरीको फेजमा गएपछि हामीले रोजगारी दिने हो। अहिले त हामी प्राण धान्नको लागि मिनिमम चाहिँ राहत दिन पर्ने अब अवस्था छ। त्यस कारण त्यो अहिले चाहिँ राहतको व्यवस्थापन कसरी गर्ने भन्ने सबभन्दा ठुलो च्यालेन्ज हो।
ओम सर, अहिले हाम्रो भूषाल सरले राख्नुभयो कि यो चाहिँ अहिलेको अवस्थामा सरकारले श्रमिकको जीवन सुरक्षाका लागि प्रयत्न गरिराखेको छ, गर्छ र यो लकडाउन सकिसकेपछि रोजगारी सुरक्षामा लाग्छ भन्नुभएको छ होइन?
हजुर हजुर हजुर
अब सरकारको यो प्राथमिकता जुन छ, अहिलेको प्राथमिकतामा पर्नुपर्ने कुरा के हो, जीवन सुरक्षाका लागि गर्नुपर्ने कुरा के हो, त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर हो। एउटा प्याकेज त अहिले चलि नै राखेको छ। अलिक बृहत प्याकेज ल्याउनको लागि सम्बन्धित मन्त्रालयहरू लागेर तयारी गरिरहेको छ भन्नुभयो, त्यो सान्दर्भिक कुरा हो, त्यो एकदमै सराहनीय कुरा हो, गर्नुपर्ने नै यही हो। तर म यस सँगसँगै के भन्छु भने हाम्रा नागरिकहरूको पञ्जीकरण खालि जन्मेपछि, मृत्यु भएपछि, विवाह गरेपछि यो गर्ने मात्रै होइन। हरेक नागरिकको त्यो नगरपालिकामा त्यो स्थानीय तहमा त्यहाँ बस्ने, बाँच्ने, त्यहाँ काम गर्ने, त्यहाँ व्यवसाय गर्ने व्यक्तिहरूको चाहिँ 100मा 100% त्यहाँको मानिसहरूको चाहिँ पञ्जीकरण हुनुपर्छ भनेर हामी कराउँदै आएका थियौँ। र यो स्थानीय सरकार सञ्चालन ऐनमा त्यो अनिवार्य एउटा कार्यविधिमा छ पनि र सबैमा भएको छैन। तर अहिले भर्खरै हामीले शङ्खरापुर नगरपालिकामा यहाँ उदाहरणको लागि नगरपालिकाको आफ्नै समन्वयमा अहिले आलु भित्राउने काममा उहाँहरूलाई चाहिँ काम लगाइएको, जसले चाहिँ उहाँहरूको आम्दानी पनि भयो र ती श्रमिकहरू घर जान हतार हतार गरेर रातारात घर जान नै परेन। भनेपछि यस्तै कामहरू अब हरेक कृषिमा आधारित, उत्पादनमा आधारित, अरू व्यवसायमा आधारित चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्न अहिलेको अवस्थामा नेपाल सरकारले क्रमशः अब लकडाउन एकछिन छ, लकडाउन कहिले खुल्ला र यो काम थाल्ला भन्ने होइन कि एउटा चरण चाहिँ लकडाउन अवधिमा राहत वितरण गर्ने, अर्को काम चाहिँ के भने यही अवधिमा अब यसको चाहिँ थोरै डेटाहरू लिने, तथ्याङ्कहरू विश्लेषण गर्ने र जोखिमपूर्ण अवस्थाहरू अवलम्बन गरेर त्यसमा चाहिँ काम गर्न चाहिँ नेपाल सरकारले पर्छ जस्तो लाग्छ मलाई।
ठिक छ, ओम सरले भन्नुभएको विषयमा लोकनाथ सर के भन्नुहुन्छ छोटोमा, अनि त्यसपछि अर्को विषयमा हामी प्रवेश गर्छौँ।
होइन, त्यो एकदमै त्यो सरकारले तयारी गरेको छ। हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि अब सूचीकृत भएका र अब सूचीकृत हुनेलाई पनि हामीले समावेश गरेर जाने लाइनमा हामीले काम गरिरहेका छौँ। जो अलरेडी सूचीकृत हुनुहुन्छ उहाँहरूले त पाइहाल्नुहुन्छ, जो सूचीकृत हुनुभएको छैन उहाँहरूलाई पनि अहिले चाहिँ कसरी इन्क्लुड गरेर लैजाने भनेर हामीले वर्कआउट गर्दैछौँ।
म यही सन्दर्भमा लोकनाथ सरलाई मैले एउटा कन्सर्न राखेँ पनि मैले यहाँलाई, विशेष गरी अहिले पैदल यात्रा गरेर आफ्नो स्थायी बसोबास भएको ठाउँसम्म पुग्नका लागि प्रयत्न गर्ने श्रमिकहरूको अवस्था हेर्दाखेरि भित्र मुटु छुने खालको अवस्था छ।
उहाँहरूले इमिडिएटली पाएर
सानो बच्चा बोकेर पिठ्यौमा बोकेर हिँडिरहेको अवस्था छ। उहाँहरू रात बिरात कहाँ बस्नुहुन्छ, के के खानुहुन्छ ठेगान छैन। यो अवस्थामा उहाँहरूको त्यो क्रममा हुने अनेक खालका हिंसाका विषयमा चाहिँ सरकार कतिको सजग छ सर?
त्यसमा सरकार सजग छ, हुनुपर्छ। यस्तो खालको हिंसाको चपेटा पनि बेहोर्नुपर्छ भन्ने कुरा एकदम अन्तर्राष्ट्रिय रूपमा यो स्थापित सत्य हो र यस्तो हाम्रो देशमा पनि भएको छैन भन्ने छैन। यस्तोमा चाहिँ हामीले एउटा नागरिकको तर्फबाट यस्तो गर्नु हुँदैन भन्ने चाहिँ हामीले गर्नुपर्छ र कसैले यस्तो गरेको छ भने राज्यले चाहिँ एक्सन लिनुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो सूचना अहिलेसम्म आउने अवस्था बनाएको छ सर?
त्यस्तो मैले आधिकारिक चाहिँ मैले पढेको छैन, मेरो नोटिसमा त्यस्तो आएको छैन।
उमेश सर, अब यो अवस्थाबाट हामी रिभाइभ हुनका लागि विशेष गरी तपाईँहरू त छाता संस्था हो, तपाईँ कार्यवाहक अध्यक्षको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब तपाईँहरूको भूमिका के हुन्छ सर?
सबभन्दा पहिले त यो प्रधानमन्त्री रोजगार कार्यक्रममा हाम्रो उपस्थिति त्यहाँ हुनुपर्छ। महासङ्घको उपस्थिति भएको खण्डमा देशभरिमा रहेका हाम्रा उद्यमी साथीहरूलाई यसको के छ भने मतलब अहिले म्यान पावरको जुन कमी छ त्यसबाट पनि हामीले मतलब चुज गर्न सकिन्छ, त्यसबाट पनि हाम्रो सहकार्य हुन्छ। अर्को के छ भने राहत प्याकेजको कुरा अघि पनि भनिएको छ। राहत प्याकेज हामीले अहिले के छ भने चैत महिनाको तलब जसो तसो दियौँ, सपोज गर्नुहोस्, यो लकडाउन अवधि यदि बढ्दै गएको खण्डमा भोलि हामीले त दिन सक्ने, हामीसँग त काम गरेपछि नै हामीले पैसा पाउने हो र पैसा कमाउने हो, कामै छैन, हाम्रो उद्योग नै धन्दा बन्द छ भने हामीले त त्यो पाल्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो एकदमै राहतको लागि राम्रो व्यवस्था होस् नेपाल सरकार तर्फबाट।
भूषाल सर, अब विशेष गरी तपाईँहरूलाई उद्योगी व्यवसायीहरूको लाई आग्रह के गर्नुहुन्छ, त्यसै गरी नागरिक समाजलाई आग्रह के गर्नुहुन्छ र तपाईँहरूले प्रयत्न के गर्नुहुन्छ अब हामी यहाँबाट उठ्नका लागि?
सरकारले, निजी क्षेत्रले, सामाजिक सङ्घ संस्थाहरूले सबैले चाहिँ के गर्नुपर्छ भने यो राहतलाई फोकस गर्नुपर्छ र यो जब लकडाउन खुल्छ र यो भाइरसको स्प्रेड हुने चाहिँ दर 0 भन्दा यो 1 भन्दा तल भन्ने छ, 1 भन्दा तल आयो भने अनि हामीले चाहिँ अब आर्थिक गतिविधिलाई बलै उद्योग धन्दाहरू खोल्नुपर्छ र त्यसलाई चाहिँ चाहिने आवश्यक कच्चा पदार्थ र यो लेबरको सप्लाई चाहिँ स्मुथ गर्नको लागि सरकारले सूचीकृत भएका बेरोजगारहरूमध्येबाट उपलब्ध गराउँछ र उहाँहरूले तिनीहरूलाई काम दिनुपर्छ। कल्चरको र अलिकति चाहिँ अब ठुलो स्केलको एउटा चाहिँ यो राहतको प्याकेज आउनुपर्छ। यो मैले मेरो मोटामोटी क्यालकुलेसनमा चाहिँ हाम्रो जिडिपीको चाहिँ लगभग 5% जतिको चाहिँ हामीले राहत प्याकेज ल्याउन सक्यौँ भने अमेरिकामा 11%को प्याकेज ल्याएको छ। त्यसले चाहिँ यो श्रमिक, बेरोजगार र रोजगारदाता उद्योग धन्दाहरूलाई पनि कभर गर्ने चाहिँ ल्याएको छ राहत प्याकेज। त्यस्तै खालको हाम्रो देशमा पनि जिडिपीको 5% जतिको ल्यायो भने उद्योग धन्दा र चाहिँ वास्तवमा पाउनु पर्ने यो राहत पाउनु पर्ने जुन मजदुर वर्गहरू छ उनीहरूलाई चाहिँ यसले कभर गर्न सक्छ।
60वटा जिल्लामा हाम्रा महिला दिदीबहिनीहरूको हामीले पिल मार्काहरू बुझेका छौँ, जो महिला हिंसाहरूकोमा कसरी हामीले सुरक्षित गर्न सक्छौँ भन्ने कुरालाई पनि यो महासङ्घले काम गर्दै आएका छौँ। यो कुरा पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छु।
लोकनाथ सर, विशेष गरी यो महिलाहरू जो हुनुहुन्छ उहाँहरूले गृह श्रमिकका रूपमा अथवा महिलाहरू नै उद्यमशीलका रूपमा अगाडि बढ्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष गरी अथवा अलि तल्लो वर्गका व्यक्तिहरूलाई अलि विशेष केही सरकारले हेर्न सक्ने अवस्था बन्छ?
गर्न नसकिने काम छैन, तर अब अहिलेको यो सङ्कटको बेलामा हामीसँग डेटाबेस अलिकति समस्या देख्छु मैले। त्यस्तोको वास्तवमा हामीसँग त्यो डेटाबेस चाहियो नि, पहिला तथ्याङ्क आधार चाहियो, कसको सामाजिक आर्थिक अवस्था कस्तो हो भन्ने त्यो डेटाबेस भयो भने गर्न सक्ने हुन्छ जस्तो लाग्छ।
उमेश सर, अन्त्यमा के छ राख्न सक्नुहुन्छ, के भन्न खोजिरहनु भएको थियो?
कोरोना भाइरसबाट प्रभावित भएका साथीहरूलाई हामीले मुख्यमन्त्री कार्यालयमा हामीले घरेलु तथा साना उद्योग महासङ्घको 5 नम्बर प्रदेशले आर्थिक सहयोग गरेका छौँ। तपाईँलाई देशभरिमा मास्क हामीले बाँडेका छौँ, निःशुल्क मास्क बाँडेका छौँ। पानीको कुरा अघि नै मैले बताइसकेँ, निःशुल्क भोजन गराइरहेको छौँ हामीले। भक्तपुरमा तरकारीको हामीले बाँडेका छौँ। त्यसपछि म त राहत प्याकेज बाँड्दैछौँ। अहिले उदयपुरमा देशभरिमा सबैभन्दा बढी प्रभावित भएको उदयपुर जिल्ला छ। उदयपुर जिल्लामा हामीले मास्क बाँडेका छौँ।
श्रमिकहरू आज जो तपाईँहरूसँग आबद्ध हुनुहुन्छ उहाँहरू काम नगर्दाखेरि पनि उहाँहरूले खाने बस्ने सामान्य उहाँहरूका आफ्ना दैनिक जीवन चलाउनका लागि चाहिँ असहज नहुने अवस्था बनाउनका लागि सरको प्रतिबद्धता के छ? अन्तिममा मैले चाहेँ सर।
होइन, हामी चाहन्छौँ नि, हामीलाई पनि त म्यान पावर चाहिन्छ नि। हामीले माटोको मेन पावर बनाएर हामीले काम गर्ने होइन नि, हामीलाई पनि ती मेन पावरहरू नै बाट काम गर्नुपर्ने भएको हुनाले उहाँहरूको रोजीरोटीको सवालमा हामी संवेदनशील छौँ। तर हामी पनि बाँच्नुपर्छ र उनीहरूलाई पनि हामीले बचाउनुपर्छ भन्ने यो मानसिकतामा हामी छौँ।
आजको छलफलमा सहभागी हुने सबै तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष गरी यो युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलामा श्रमसँग जोडिएका विषयलाई अलि बढी उजागर गर्ने प्रयत्न गर्यौँ। आजको कार्यक्रमबाट म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।